Welcome back to my channel Shanti Rai 27 मा हजुरहरूलाई धेरै धेरै स्वागत छ है। हजुरको माझमा आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। फेरि पनि हजुरहरू हेरिदिनु होला, माया गरिदिनु होला है। अन्तिमसम्म हेरेर लाइक कमेन्ट एन्ड नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मसँग जोडिनुहोस् भन्दै हजुरहरू म चाहिँ आज भ्लग सुरु गरिरहेको छु। घरैमा छु होइन, अरू त कहाँ जानु र, घरैमै हुन्छु म चाहिँ। सानो नानुसँग छ होइन, त्यही साथीहरू, त्यही भिर, यही अनुहार, अन्त फेरि देखाउँछु त्यही फुल। अरू त के देखाउनु होइन साथीहरू, त्यही हो अब घरको होइन, हामी छोरी मान्छेको चाहिँ त्यस्तै हो, कहीँ जानु पनि सकिँदैन टाढो, घरकै वरिपरि के हो त्यस्तै दिनभरिमा के गर्छु कसो गर्छु त्यही अपडेट लिएर हजुरको माझमा आइसकेको छु। हेरेर माया गरिदिनु होला है। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भन्दै साथीहरू आजको दिन सुरु भएको छ है। सबैजना आरामै हुनुहोस्। अनि साथीहरू म चाहिँ अब चाहिँ खानाहरू बनाउँदैछु हो बिहानको। अन्त चाहिँ अब चाहिँ मैले खानासाना बनाएर घरको काम स्पिडमा गर्नुपर्ने हुन्छ, लुगा धुनु छ, आज त थुप्रो काम छ। मेरो हस्बेन्ड आज हुनुहुन्न, बाहिर जानुभएको छ, बाहिर भन्दा पनि अब केही कामले जानुभएको छ, बिहानै जानुभएको छ है। त्यो भएर मलाई चाहिँ आपत छ अहिले चाहिँ। र पनि अब भ्लग चाहिँ यसो सुरु गरिराखौँ भनेर नि, अब भरे त्यतिकै त्यतिकै हुन्छ, खासै अघि सुरु गर्नु पऱ्यो भने त्यतिकै सानो बाबुसँग के गर्दा के गर्दा होइन साथीहरू ढिलो भइहाल्छ। सो अहिले भने चाहिँ म चाहिँ खाना बनाउँदैछु, खाना पाक्यो, सब्जी बनाउँदैछु। अब चाहिँ घरको काम छिटो छिटो लुगासुगा धोएर बाख्राहरू सफा गरेर बाबुलाई लिएर आइसिडेस जान्छु है साथीहरू। अहिले भेटौँ हुन्छ। अहिले भने चाहिँ साथीहरू म आइसिडेस जाँदैछु बाबुलाई लिएर। ल मेरो बाबु चाहिँ हिँड्ने अरे नि त यहाँ। ल हिँड्नुहोस् न अन्त, कहाँ हुन्छ त यसरी गरेर बोक्दा होइन अरे, सकि नसकी हिँड्ने। ल हिँड ए ल, अन्त कहिले त तिम्रो यो पाराले पाइलै सार्नु सक्दैनौ, हिँड्ने भन्छ बिस्तारै। ल यता ऊ माथि, ऊ छुना ऊ माथि पुगिसक्यो। यता पो त उकालोमा नानीसँग सानो साह्रो पर्छ हिँड्न। बहिनीहरू माथि पुगिसक्यो नानाहरू, म चाहिँ भाइलाई गउँछु। अब चाहिँ नानी आइसिडिएसमा पुऱ्याइराखेर म र बहिनी आएर चाहिँ यो बाटो अलिक बनाउनु पर्ने छ, साह्रो अप्ठ्यारो भएको छ। यहाँ खनिदिइराखेर गएको छ मेसिन कि, आएर एकछिन नानी छोडेर आएर यो बाटो बनाउँछु। अहिले देखाउँछु है त हजुरहरू, यस्तो बनाइदिएको छ खनेर। अहिले भने चाहिँ नानी छोडिराखेर हामी आयौँ। आएर यहाँ बहिनी र म बाटो बनाउने हौ साथीहरू। आज चाहिँ साह्रो बिजोग भएको छ हौ यो हामी हिँड्ने बाटो,
हामी दुईजना मात्रै हिँडिन्छौँ यो बाटो,
अन्त त कोही छैन अरू हिँड्ने।
कोही छैन, सँग हिँड्नुपर्छ।
अब यो बाटो बनाउने है हामी। अन्त बाटो बनाउँदा भिडियो पनि गर्ने नि त, देखाइदिने सबैलाई हामीले चाहिँ के गर्यौँ है भनेर।
हजुरहरूलाई आइसिडेस मात्रै जान्दिनँ नि, हामी दिनभरि आइसिडेसमा बस्छ भनेर सोच्छ होला, तर त्यस्तो होइन।
होइन
अनिद्रा
स्ट्यान्ड छैन भने यस्तो हुन्छ है। हौ मिस्त्रीहरू एकताल टेक्दै पर्लाक्कै जान्छ नि।
मेरो पनि बनाउनुपर्छ। यो त होइन होला हौ है,
होइन होइन निकाल भरे।
कता बिग्रिनु यहीँदेखि बनाउनु हुन्छ र।
दुःख सुख बाटो बनायौँ, अब आफै बनाए आफै ट्राई गर्ने हो। बहिनीले ट्राई गर्दैछ है कस्तो हुँदैछ भनेर। एउटा ढुङ्गा हिलेको छैन होला नि।
हल्लेको छैन एकदम। लु हामीले चाहिँ बाटो बनाएको,
एकदम है कस्तो अप्ठ्यारो थियो नि त। अब मेरो पालि ट्राई गर्ने चाहिँ।
म देखाइदिन्छु तपाईँलाई, तपाईँ अन्त ट्राई गरेर हेर्नु।
पहिला चाहिँ लडे पनि आफै लड्नु अरे नि त।
अन्त त नानीहरूसँग हिँड्नुपर्छ, साह्रो छ नि।
यसलाई त हिलाउनु सकियो नि त, हटाउनु
चित्त नबुझ्ने छ भने चाहिँ बनाइहाल्नुपर्छ है। भाउजूले पनि यहाँ ट्राई गर्नुहुँदैछ, मैले एकछिन देखाइदिएको
भएछ।
है।
कस्तो अप्ठ्यारो है बाटो।
अन्त त यस्तो बनाइदिएको छ नि त उकालो
कस्तो सजिलो थियो नि त हौ गाइस। मेरो खुट्टा पनि काट्यो यो औँसीले
ला, म त देखेकै छुइनँ किन
माटो दलिदिएको, खुन निस्केको निस्के गरेँ कि अन्त माटो दलिदिएको नि। ल अब चाहिँ के गर्नु, घर गएर यसो खाजाभुजा खाएर आउँ भनेको साथीहरू। टाइम अलिक 7 नदेला जस्तो है। कति बज्यो?
29:30 पनि भयो, 11:30 हौ।
30 मिनटमा पकाएर खाएर आउनु भ्याउँछ। अब के गर्नु साथी, अब तल हामी चाहिँ घर पो गएको, फेरि खाजा खानु गएको हामी चाहिँ।
लु जाउँ गइहाल्नु त्यसो भए। आफै काम गऱ्यो, आफै बनाइ खायो।
यति अहिले उकालो, यही उकालो कुद्नुपर्छ निदर ठोक्काउँदै है। अब भोक लाग्यो नि त साथीहरू, खाजा खानु।
नबनाउनु पनि अब पिरो हो, नानीसँग हिजो म झन्डै लडिनँ, तपाईँ पनि झन्डै लड्यो होला।
म एना अन्त आमा नानी सबै लडिजान्छ। आमा त लडेको अब ठिकै छ, छिप्पेको आमा त, तर सानो बाबु छ नि त साथमा बोकेको, त्यही भएर साथीहरू बनाएको है। अब चाहिँ
फेरि हिँड्ने हामी आमा आमा दुईजना आमा नै आमा थाल मात्रै परेछौँ।
अन्त त अरू कोही हिँड्न रहेछ साथीहरू यो बाटोमा, कसले देखेन त्यो अप्ठ्यारो बाटो। कसैको मनमा हृदयमा माया जागेन, कसैको आत्मामा सबै मुटुको ढुङ्गा भएको भनेर
मार्छ होला है गाइस।
बाटो बनाएर सेबासी होइन, गाली खाइन्छ है यो पाराले। अब चाहिँ खाजा खानु गएको हामी साथीहरू घर।
कहाँ जाने?
खाजा चाहिँ हामी यो बुलडक खानु आएको है।
कहाँ जाने?
बुलडकको लागि यहाँ पानी उम्लिँदैछ, यहाँ चाहिँ अन्डा फ्राई गर्ने हो। अहिले देखाउँछु त हजुरलाई पकाइसकेर।
हुन्छ।
अहिले चाहिँ साथीहरू हामी चाहिँ हतार हतार घरमा तुफान उडेर आएर चाहिँ यहाँ शीतलमा बसेर अब चाहिँ हामी खान आँटेको। यहाँ छ जुस चिसो चाहिँ छ कि अहिले माथिबाट फोन आयो भने यहाँ छ रामेन बुलडक।
खाइला खाइला विथ एग भनेर।
भन है भन, के गर्नु,
ल एउटा मात्रै हालेको होइन पिरो।
कम्ती भयो भने लगाइ खाने। तातो तातो खायो, तातो तातो हिँडिहाल्नुपर्छ हाम्रो।
अब चाहिँ टक्कै अघि बनिएको बाटोबाट चाहिँ ट्याक ट्याक
हो बिस्तारै है,
पुरा जोसमा
पानी पनि पर्ला जस्तो हुँदैछ।
पानी
अन्त त मेरो लुगा छ, आउँदैन होला है, आइ त हाल्दैन होला है। अगाको भुँडीमा साथीहरू उकालो हिँड्न चाहिँ धेरै नै कष्टदायक हुन्छ।
आयो आमा साह्रो पऱ्यो। बाटोहरू मकैको भारीले छेलेर केही छैन, यस्तो छ है हाम्रो
यहाँ त चोखो छ नि मकै, हाम्रो तल्लो तर्फतिर थियो नि।
सखाप है। यसरी आगुनदेखि चाहिँ गाउँमा छिटो नरोप्नु, अरूले छर्यो भनेपछि चाहिँ
होइन ढिलो रोप्दा पनि हुन्छ हाम्रो त, जङ्गलको बिचमा।
त्यो पर तिमीहरूको त्यो जङ्गल भएर होला हौ छेउछाउमा है। हाम्रो चाहिँ यहाँ थाहा छैन। आयो तर दुम्सी लाग्छ नि अब अलिक बादमा हाम्रो पनि यहाँ।
मेरो त हिजो ट्रेकिङ गर्दाखेरि यहाँनिर चट्ट चपेछ नि
केले
हिजो क्या माथि।
यहाँ पनि अस्ति मैले बनाएको। अब चाहिँ रोड आइपुग्यौँ। ओफ पसिना पो आयो कि हौ। तातो पिरो खाएर उकालोमा कुद्दा चाहिँ कस्तो हुन्छ होला भन्ने कुरा
नानी आमा भएपछि चाहिँ टाइमको चाहिँ एकदमै है, टाइम चाहिँ एकदम किम्ती हुँदो रहेछ।
मिनट मिनट चेक गर्दै
अब कोही बेला यसो यताउता हिँड्नु डुल्नु जानु मन लाग्छ, तर फेरि यस्तो हुँदो रहेछ नानी आमा भएपछि अब आ होस् नानीलाई नै टाइम दिन्छु भन्ने पनि हुँदो रहेछ है।
कि नानी लिएर हिँड्यो भने चाहिँ ढुक्कै हुन्छ, नभए त हुँदैन हौ। सक्नेले त छोड्दै हिँड्छ, हामी चाहिँ नसकिने रहेछ। गाह्रो।
एकछिन एकछिन चाहिँ अब मुटुमाथि ढुङ्गा राखेर है
फिलिपले हाँस्दैछ माथिबाट, हेलो दुईजना भ्लगरहरू कहीँ नभएको भनेर माथिबाट हाँस्दैछ। के गर्छौ भाइ? एक दिन म हाँस्नेछु दिल खोलेर, म हाँस्नेछु साथीहरू दिल खोलेर। यहीँबाट चाहिँ रेडी बस है हाई हेलो भन्नुको लागि। भन्नु नभएको त अहिले।
भ्लगर्स आउँदैछ, आउनु थाल्नु भन्दै माथिसम्म लैजाउँ।
डोमा दिदीले फोन गर्दैछ। अहिले चाहिँ यहाँ फोटो सेसन हुँदैछ मेरो बच्चाहरूसँग। अहिले चाहिँ हामी आइसिडिएसबाट आउँदै गरेको नजारा हो।
खुवाइदिँदैछ भाइलाई।
यहीँ भाइले चाहिँ राम्रो नानी बोकिरहेछ दुईजना। साह्रो परिसक्यो होला, छिटो छिटो।
बाङ्गाको अनुहार रातै भइसक्यो।
गाडीको मान्छे पनि झक्क दुईवटा नानी चेपिहालेछ, अगाडिबाट पनि भिडियो गर्दैछ पछाडिबाट पनि।
अन्त त अहिले सानोमा त यसरी सबैजनाले है बोकेर माया गर्छ।
बोकिदिन्छ नि।
आउ लु जाउँ, बाङ्गा अनुहार रातै भइसक्यो।
आउनु राजा।
ल जाउँ यहाँ।
मेरो छोराले पनि बाई गर्दैछ, बाई गरिदिनु नि बाङ्गाहरूलाई यहाँ। आमै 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 हिजो हात हल्लाउँदैछ, बाई बाई भन्दै हो। ल अब चाहिँ
अब यहाँ त हामीले बाटो बनाएको छ नि, हामीले बाटो
लाग्यो है। यसरी हामी चाहिँ जन्तीसँग हिँडिन्छ, त्यो भएर बाटोको साह्रै दुःख भएर चाहिँ बनाएको हामीले अघि। हेर्नुहोला हामी यसरी हिँड्छौँ नि त नानीसँग, त्यो भएर बिस्तारै हिँड्नु होइन ल, अब त अलिक सजिलो छ।
उठेर हिँड न। अब त सजिलो भयो हिँड्नलाई। न हिँड, कहाँ त ढुङ्गा राखेको छ त्यहाँ त हिँड न।
ल यसरी हिँड्नुपर्छ नि त हामी चाहिँ नानी बोकेर कि, अन्त चाहिँ हामीलाई साह्रो पर्दछ। त्यो भएर अघि हतार हतार त्यस्तो राम्रो बनाउन नसक्यौँ, तर टेक्दा हिँड्दा चाहिँ सजिलोको लागि खुट्टाहरू।
झरेको लानु अरे यो काले आमाको
ए उयो पनि लानु न अन्त त्योमा टिपेर।
यो त बुहारीहरूले खान्छ भन्यो आमाले। अनि
अब आइ त हाल्छ टिप्दा। ओ मुन्टा मुन्टा दिमाले कति खानुहुन्छ र, अलिअलि लानुहोस् न टिपेर, अलिअलि चाहिँ राखिदिनुहोस् हो।
ल
आलुहरूभन्दा हरियो परियो राम्रो नि है दिमा।
आलु दाल त म त बन्दै लिएको छु नि, दाल पनि छ आलु पनि छ।
बिस्तारै जानुहोस् ल दिमा, कलिलो कलिलो चाहिँ मिठो हुन्छ खानु। लानुहोस् न टिपेर, खानु त खान्छौँ साग, म त झन् पुरै मनपर्छ साग। औ लागेको ल ल के गर्नु,
बाई बाई भन्छ
अब मन्डे भेटौँ।
हामी चाहिँ बिदा दिएको है।
ल ल ल एना बाई बाई, बिस्तारै जानु ल, माइजूसँग लड्छ है, तिमी त कुद्छौ। अहिले भने चाहिँ घर आइपुग्यो, पानी भरेकै रहेन रहेछ हौ, लुगा धुनु पनि। यहाँ फुलपाती मजाले फुलिरहेको छ। पिङमा चाहिँ को छ त ल? फुपाले पिङ खेल्नु हुँदैछ। आइया हो, हत्तु भयो साथीहरू गलेर। अहिले चाहिँ साथीहरू आइसिडिएस भएर बाबुलाई सुताएर म जाँदैछु बाख्राको खोरमा। बाख्रालाई अलिकति माउलाई खोलिदिनु छ, घाँस लाउनु छ। आज त निकाल्दिनँ चढाउन, घाँस जति छ हो। मेरो श्रीमानज्यू छैन नि त, त्यही भएर मलाई साह्रो पर्छ हो। बाबुसँग अब यिनीहरूलाई घाँस खाने गर्छु। एक बाल्टी धोएर लुगा लाँदैछु। सधैँ चाहिँ बिहानै धोएर यति बेला सुक्थ्यो, आज चाहिँ छैन साथीहरू, ढिलो भयो ढिलो। स्कुलबाट आउँदा ओर्दा बिहान नधोएको होइन, धोएकै हो नि मैले हो। हो के गर्नु, टाइमै पाइनँ साथीहरू, टाइम पाइनँ मैले। अब भने चाहिँ लुगा सुगा पनि सुकाइयो धोएर, बिहानको अलिअलि धोएको चाहिँ आधी सुकेछ आधी सुकेको छैन हो। यस्तै हो साथीहरू काम। आज त पुरा थाक्यो म त, पुरा गलेको जस्तै भइरहेछ हौ, कुन किन हौ मेरो जिउ आज पुरा गल्यो साथीहरू। त्यस्तो खतरा काम त केही गरिनँ आज मैले, सोच्दैछु मैले यस्तो काम के गरेँ हो भनेर, त्यही बेसी भागदौड भएर होला हौ गलेको। भरे यो बाख्राको खोर सफा गर्नु अरे, अब दिनमा 2-3 ताल धुनै पर्छ, सानो पाठा ब्याएको छ बाख्राले हो, त्यसलाई दुध खुवाउनु पर्यो, घाँस माउलाई खोल्ने, आफ्नो नानी स्याहार्नु, खानापिना पकाउनु, घरको काम के के, आइसिडिएस जाँदा आउँदा यति गर्दाखेरि नै साथीहरू आज चाहिँ मेरो जिउ पुरा गलियो। किन हो किन हो, सुतौँ सुतौँ लागिसकेको छ। अब सुत्नु त पाउँदिनँ म, किनभने नानी उठ्ने बेला भइगयो। अब नानी सुत्दा उसँगै सुतौँ भने काम फेरि कसले गरिदिने होइन, नानी सुत्दा काम छोप्नु पर्ने हुन्छ। अन्त साथीहरू अब त्यही हो, त्यस्तै हो। अब खानापिना बेलुकाको बनाउनु पर्ने समय पनि बिस्तारै भइसक्दैछ। अब चाहिँ यहाँ पिङ खेल्छु हो, त्यहाँदेखि चाहिँ गएर चिया सिया पकाएर खान्छु। अन्त साथीहरू मेरो आजको यो भ्लगलाई चाहिँ म यहीँ नै राख्न चाहन्छु है। अन्तिमसम्म हेरेर माया गरिदिनु होला। हजुरहरूले जसरी आजसम्म माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, त्यसरी नै माया गरिदिनु होला है। अब हाम्रो भ्लगहरू त्यस्तो राम्रो त छैन होला, तर पनि हजुरहरूले माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा म अझै कोसिस गर्नेछु नयाँ नयाँ भ्लगहरू एकदम कन्टेन्ट राम्रो ल्याउँ भन्छु। कति सोच्छु नि के कन्टेन्ट गर्ने होला भनेर, तर के गर्नु त्यस्तो खास अब जानिँदैन होइन। यस्तै दुःख सुख लगाएर हजुरहरूले हेरिदिनु भएको छ है। हवस् त साथीहरू, फेरि पनि अर्को नयाँ